नमस्ते, म कवि जनक सन्यालको कविता मै भित्र मेरो घर लिएर आएको छु। आशा छ यहाँले हेरेर प्रतिक्रिया दिनुहुनेछ। एउटा फूल बनी बस्यो हृदयमा यो ज्यानको ढुकढुकी, फर्किन्छन् कि खुसी उमङ्ग बटुले सम्झेर टाढा पुगे। आफ्नै साथ भयो भने सब कुरा के खोज्न पुग्छौ पर, साँच्चै शान्त विशाल सुन्दर छ यो मै भित्र मेरो घर। आँखाले कविता सुने यदि भने के गर्दछन् कानले, ठुलो हुन्छ यहाँ उही जगतमा देखिन्छ जो कामले। सार्ने छन् सपना कमै, सानै छन् सपना कमै छ धन जो सन्तुष्टि मिल्ने, तर आफै रच्छ यहाँ सुरम्य कविता मै भित्र मेरो घर। थाल्दा लेख्न यहाँ कथा र कविता कोरेर पाना भरे, खोज्दै पुग्छ कहाँ कहाँ छ मन यो उडेर चङ्गा सरे। के बाँच्छौ यसरी परेर सजिलै साथी अरूको भर, राख्नै पर्छ सदा अठोट मनमा मै भित्र मेरो घर। छिन प्यारी मनमा बसेर जहिल्यै बाल्छिन खुसीको दियो, बा आमा पनि साथमा रहिरहे चाहिन्न सम्पत्ति यो। आमा सम्झिरहे यता मनभरि सक्थे कहाँ भुल्न र, हो चम्किन्छ सदा, हो चम्किन्छ सदा छ चाँद सरीको मै भित्र मेरो घर। आँखाले पनि बोल्दथे सब कुरा ढुङ्गा उठायो किन, यो खेल्दैछ कुरा सदा मनभरि मान्छे हुया मेसिन। भन्नेले त भनोस् गुलाब अथवा चाहे भनोस् पत्थर, केही छैन कमी छ स्वर्ग सरीको मै भित्र मेरो घर। केही छैन कमी छ स्वर्ग सरीको मै भित्र मेरो घर।